नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले मास्केबारी विवरण कसरी बुझाउने भन्ने विषयमा चर्चा गर्छौँ। पुरै भिडियो अवधिभरको लागि सँगै रहनुहोला। मास्केबारी बुझाउनको लागि सुरुमा आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ। यहाँ आइसकेपछि हामी करदाता पोर्टलमा जान्छौँ। त्यसपछि यहाँ जनरलमा जान्छौँ। त्यसपछि ट्याक्स पेयर लगइनमा जान्छौँ। यहाँ अब आफ्नो व्यवसायको स्थायी रेखा नम्बर, प्रयोगकर्ताको नाम, पासवर्ड राखेर यहाँ माथिको क्याप्चा राखिसकेपछि हामी लगइन गर्छौँ। लगइन गरिसकेपछि हामी यो पेजमा आइपुग्छौँ। होम पेजमा आइसकेपछि हामी अब ट्रान्जेक्सनमा जान्छौँ। यहाँ आएर हामी भ्याटमा क्लिक गर्छौँ। अब यो पेजमा आएर हामीले जुन महिनाको मास्केबारी हाल्दैछौँ त्योभन्दा अगाडिको मास्केबारीमा हामीसँग कुनै क्रेडिट थियो भने त्यो हेर्नुपर्ने हुन्छ। त्यसको लागि गत महिनाको मास्केबारी छान्छौँ। त्यसपछि त्यसलाई ओपन गर्छौँ। पुरानो मास्केबारीमा हामीले यहाँनिर कुल तिर्नुपर्ने कर भनेको छ, यहाँ माइनसमा देखाइएको छ। भन्नुको मतलब गत महिनाको मास्केबारी बुझाउँदा यतिको क्रेडिट बाँकी थियो। अब यो हामीले नोट डाउन गर्छौँ। पुरानो मास्केबारीको विवरण हेरिसकेपछि हामी यहाँ भ्याट सेक्सनमा जान्छौँ। यहाँ आएर भ्याट रिटर्न एन्ट्रीमा क्लिक गर्छौँ। अब यहाँ आफ्नो व्यवसायको प्रयोगकर्ताको नाम, पासवर्ड, पुनः पासवर्ड, स्थायी लेखा नम्बर र यहाँ सम्पर्क नम्बर राखेर रजिस्टर गरेर सबमिसन नम्बर जेनेरेट गर्छौँ। त्यसपछि हामी यहाँ आइपुग्छौँ। अब यो सबमिसन नम्बर हामीले सेभ गर्छौँ। त्यसपछि प्रोसिडमा जान्छौँ। यो पेजमा आइसकेपछि हामीले कुन वर्षको मास्केबारी फाइल गर्ने हो त्यो लेख्छौँ। त्यसपछि हामीले मासिक, चौमासिक अथवा दुई मासिक मास्केबारी कसरी बुझाउने हो त्यो गर्छौँ। त्यसपछि यहाँ महिना छान्नुपर्ने हुन्छ। यति भरिसकेपछि हामीले यहाँनिर कर लाग्ने बिक्री भन्नुको मतलब भ्याट लाग्ने बिक्री यहाँ राख्छौँ। त्यसपछि त्यसको भ्याट कति हो त्यो यहाँ लेख्छौँ। त्यसपछि हाम्रो कुनै एक्सपोर्ट छ भने एक्सपोर्टमा भ्याट लाग्दैन, त्यही भएर यहाँ एक्सपोर्टको अमाउन्ट मात्रै राख्छौँ। यता भ्याटको कोलम भन्ने रहँदैन यसमा। यहाँनिर हामीले छुट बिक्री राख्छौँ। त्यस्तै गरी यहाँ हामीले कर लाग्ने खरिद भन्नाले भ्याट लाग्ने खरिद यहाँ राख्छौँ, त्यसको भ्याट यहाँ राख्छौँ। हामीले सामान इम्पोर्ट गरेका छौँ भने हामीले यहाँ अमाउन्ट राख्छौँ इम्पोर्टको, त्यसको भ्याट हामीले यहाँ राख्छौँ। त्यसपछि कुनै छुट खरिद छ भन्नुको मतलब भ्याट नलाग्ने खरिद छ भने हामीले यहाँ राख्छौँ, अथवा प्यान बिलबाट खरिद गरेका छौँ भने त्यो डिटेल हामीले यहाँ राख्छौँ। त्यसपछि कुनै हामीले इम्पोर्ट गर्दाखेरि भ्याट नलाग्ने चिज इम्पोर्ट गरेका छौँ भने त्यसको डिटेल हामीले यहाँ अपलोड गर्छौँ। हामीले खरिद र बिक्रीको विवरण अपलोड गरिसकेपछि अब यहाँ अन्य भनिएको छ। हामीले कुनै अन्य थपघटहरू गर्नुपर्ने छ भने यहाँ हामीले आवश्यकता अनुसार थपघट क्रेडिट गर्ने हो अथवा डेबिट गर्ने हो हामीले यहाँ क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ के को कारणले गर्दाखेरि क्रेडिट हुने हो हामीले त्यसमा गएर हामीले यहाँ रकम राख्छौँ र ओके गर्छौँ। त्यस्तै गरी यदि डेबिट गर्नुपर्ने छ भने सोही अनुसार यसमा क्लिक गर्छौँ। त्यसपछि डेबिट एडभाइसबाट डेबिट गर्न लागेको हो अथवा कुनै अन्य कारणले हो त्यो राखेर हामीले ओके गर्छौँ। हामीले सबै विवरण भरिसकेपछि अब यहाँ टोटल देखाउँछ। त्यसपछि हामीले यहाँ गत महिनाको मिलान गर्न बाँकी क्रेडिट छ भने हामीले यहाँ राख्नुपर्ने हुन्छ। हामीले गत महिनाको मिलान गर्न बाँकी क्रेडिट भनेको छ, हामीले त्यो क्रेडिटलाई यहाँ प्लस राखेर गर्नुपर्ने हुन्छ। अब हामीले कर कार्यालयबाट लिनुपर्ने यति छ र हामीले कर कार्यालयमा तिर्नुपर्ने यति छ, त्यही भएर हामीले यहाँनिर तिर्नुपर्ने करमा चाहिँ नेगेटिभमा देखाउँछ। भन्नुको मतलब हामीले लिनुपर्ने कर हो यो, अझै हामीसँग क्रेडिट बचेको छ यो। त्यसपछि अब हामीले यहाँ तल आउँछौँ। तल आइसकेपछि अब यो आवश्यकता अनुसार यो विवरणहरू भर्न सक्छौँ। अब यहाँनिर कुल खरिदको बीजक कति छ, क्रेडिट नोट छ भने सङ्ख्या कति, डेबिट नोटको सङ्ख्या कति, त्यसपछि कुनै क्रेडिट एडभाइस अथवा डेबिट एडभाइस छ भने यहाँ आउँछ। त्यसपछि बिक्री बीजक कतिवटा छन् त्यो बिलहरूको नम्बर यहाँ राख्छौँ। त्यसपछि हामी तल आउँछौँ। अब यहाँनिर वार्षिक 5 करोड भन्दा बढी कारोबार हुने करदाताको लागि अनिवार्य भनिएको छ। अब हामीले यहाँ 1 लाख भन्दा बढी कारोबार जो जोसँग छ त्यसको विवरणहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सुरुमा त्यसको स्याम्पल डाउनलोड गर्छौँ। फर्मेट डाउनलोड गरिसकेपछि हामीले यहाँनिर दुईटा स्याम्पल देख्न सक्छौँ। अब यो स्याम्पलको आधारमा हामीले आफ्नो व्यवसायमा 1 लाख भन्दा बढीको कारोबार जोसँग छ त्यसको विवरणहरू यहाँ तल राख्नुपर्ने हुन्छ। हामीले त्यो सबै डेटाहरू भरिसकेपछि यो माथिको दुईटा डेटाको फर्मेट हामीले तलको डेटामा लगाउँछौँ। त्यसपछि माथिको दुईटा कोलम डिलिट गरेर हामीले यसलाई सेभ गर्छौँ। हामीले 1 लाखभन्दा माथिको कारोबारको फाइल तयार गरिसकेपछि यहाँनिर कुनै पनि व्यक्ति संस्थासँग यो अवधिमा 1 लाखभन्दा बढीको कारोबार छैनमा यसमा अनटिक गर्छौँ। त्यसपछि लोड रेकर्ड फ्रम एक्सेलमा क्लिक गर्छौँ अनि हामी यहाँभित्र जान्छौँ, ब्राउज गरेर यहाँ फाइल सेलेक्ट गर्छौँ। हामीले फाइल सिलेक्ट गरिसकेपछि यहाँनिर लोडमा क्लिक गर्छौँ। लोडमा क्लिक गरिसकेपछि हाम्रो त्यो विवरणहरू यहाँ अटोमेटिकली आउँछ। यदि एक दुईवटा मात्रै कारोबारहरू त्यस्तो छ भने हामीले यहाँ म्यानुअल्ली एड गरेर पनि त्यो विवरणलाई हामीले यहाँ टाइप गर्न सक्छौँ। त्यो टाइप गरिसकेपछि त्यसको टोटलहरू यहाँ सो गर्छ। हाम्रो केसमा माथिको कारोबार कसैसँग छैन। त्यसपछि हामी यहाँ तल आएर यसमा टिक लगाउँछौँ। त्यसपछि फाइललाई सेभ गर्छौँ। त्यसपछि ओके गर्छौँ। यति गरिसकेपछि हामीले यसलाई सबमिट गर्छौँ। त्यसपछि यस गर्छौँ। त्यसपछि फेरि ओके गर्छौँ। अब हामीले आफ्नो मास्केबारी विवरणलाई भेरिफाई गर्नुपर्ने हुन्छ। हामीले त्यही भएर यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर टिक लगाउँछौँ। त्यसपछि यहाँ आफ्नो आइआरडी लगइनको युजर नेम, पासवर्ड टाइप गरेर यहाँनिर गत महिनाको मास्केबारीमा हामीसँग यदि भ्याट तिर्नुपर्ने छ भने त्यो तिर्नुपर्ने रकम खुलाउँछौँ। यदि हामीले क्रेडिट बाँकी छ भने त्यसलाई माइनस राखेर त्यो क्रेडिट रकम राख्छौँ। त्यसपछि भेरिफाईमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ देख्न सकिन्छ, हाम्रो ई रिटर्न भेरिफाई भइसकेको छ। यसरी हामीले आफ्नो मास्केबारी विवरण सबमिट गर्छौँ। त्यसपछि त्यसलाई डाउनलोड गर्नको लागि प्रिन्टमा क्लिक गर्छौँ। यसरी हामीले आफ्नो मास्केबारी डाउनलोड गरेर आफ्नो रेकर्डको लागि राख्न सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला। केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। त्यस्तै गरी च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।